प्रभु यो बिहानीमा असल ज्योति दिनुहोस्, येशूको महिमा अनि प्रशंसा होस्। धन्यवाद छ मेरो परमेश्वर। जयमसिह्। फेरि पनि यो सुन्दर बिहानीमा असल दिन फेरि पनि परमेश्वरले दिनुभयो। यो बिहानी दिनुहुने प्रभुको महिमा होस् अनि प्रशंसा होस्। उहाँको राज्य, उहाँको अनुग्रह, उहाँको महिमा अनि प्रशंसाले फेरि पनि आज हामीलाई एक घडी आयु थपिएको छ भनेर विश्वास गर्दछु। असल बिहानीमा फेरि पनि हामी जब निन्द्राबाट बिउज्यौँछौँ अनि निन्द्राबाट बिउजेपछि पनि हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। येशूको महिमा अनि प्रशंसा गर्नलाई हामी निरन्तर परमेश्वरको राज्यमा अगाडि बढिराखेका छौँ र परमेश्वरले नै हामीलाई चलाइराख्नु भएको छ। उहाँको छत्रछाया, उहाँको आशिष, उहाँको अनुग्रहले हामीलाई भर्नुभएको निम्ति पनि परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। मेरो प्रिय मित्रहरू, कस्तो अवस्थामा हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, हाम्रो च्यानललाई तपाईँहरूले हेरिराख्नु भएको छ, जीवित परमेश्वरको वचन यहाँहरूले सधैँ निहालिराख्नु भएको छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् र मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनुहोस्, ताकि तपाईँहरूले कुनै पनि आफन्त छरछिमेकमा बिरामीहरू हुनुहुन्छ भने त्यो बिरामीहरूको निम्ति पनि कमेन्ट गरिदिनु होला। हामी निरन्तर बिरामीहरूको निम्ति पनि प्रार्थना गर्नेछौँ अनि तपाईँहरू प्रभुको येशूको नाउँमा चङ्गाई, आशिष, छुटकारा पाउनुहुनेछ भन्ने विश्वास गर्दछु। आउनुहोस्, आजको वचनको शीर्षकतर्फ लाग्न चाहन्छु। यो वचनको शीर्षकलाई आज यहाँहरूको माझमा मैले लिएर आएको छु, येशूको क्रुस मार्फत हामीले के पाएका छौँ र के पाउँछौँ। वचनको खण्डलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु र शीर्षकलाई फेरि दोहोऱ्याउन चाहन्छु। आजको वचनको शीर्षक रहेको छ, येशूको क्रुस मार्फत हामीले के पाउँछौँ। मेरो प्रिय मित्रहरू, जब येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो, क्रुसमा चढ्नुभयो, क्रुसमा येशू ख्रीष्ट चढेपछि हामीले के पायौँ अनि उहाँ क्रुसमा चढेर हामीलाई के दिनुभयो, प्रभु येशू क्रुसमा चढ्नुको कारणहरू के छन्, धेरै थुप्रै कुराहरू चाहिँ पवित्र बाइबलभित्र पाइन्छ। आजको वचनलाई यहाँहरूको माझमा मैले अध्ययन गर्न चाहन्छु र म फेरि पनि दोहोऱ्याउन चाहन्छु यहाँहरूलाई, हामीलाई निरन्तर फलो गरिराख्नुहोस् अथवा सब्सक्राइब गरिराख्नुहोस्। हामी विज्ञ छैनौँ, जान्दैनौँ, केही सिक्दैछौँ र हामी पनि सिक्ने क्रममा छौँ। हामी त केवल परमेश्वरलाई हरेक समयमा महिमा अनि प्रशंसा गरौँ भनिकन जानी नजानी हामीले यी वचनका खण्डहरू अध्ययन गर्छौँ र सिक्ने अवसर पाउँछौँ, सिक्नेछौँ। पक्कै पनि परमेश्वरले हामीलाई सिकाउनु हुनेछ। आज जसरी हामी चाहिँ प्रभु येशू ख्रीष्ट क्रुसमा चढ्नुभयो र येशूको क्रुस मार्फत हामीले के पाएका छौँ भन्ने विषयलाई यहाँहरूको माझमा जोड्न चाहन्छौँ। पहिलो कुरा, क्रुसको बलिदानबाट हामीले शैतानबाट छुटकारा पाएका छौँ, जीवन पाएका छौँ। पहिलो कुरा चाहिँ हामीले प्रभु येशूको क्रुस मार्फत हामीले के पाउँछौँ भन्ने विषयमा चाहिँ हामीले क्रुसको बलिदानबाट शैतानबाट छुटकारा पाएका छौँ भन्ने विषयलाई जोड दिन्छ। किनभने जब हामी जिजस क्राइस्टलाई विश्वास गर्छौँ, येशू मसीहलाई पुकार्छौँ र येशू मसीहमा विश्वास गर्छौँ भने हामीले शैतानको कहिल्यै पनि चाकरी गर्दैनौँ र शैतान हाम्रो नजरबाट कहिल्यै पनि रहँदैन र ऊ सधैँ हामीसँग टाढा रहन्छ। त्यसैले हामी शैतानबाट हामीले छुटकारा पाउँछौँ अनि जीवन पाउँछौँ है। हाम्रो जीवनबाट नै शैतान हट्नेछ। आजको वचनको खण्डलाई यहाँहरूको माझमा जोड्न चाहन्छु। कलसी 2:15। यहाँहरूसँग पनि पवित्र बाइबल धर्मशास्त्र हुनसक्छ र पवित्र बाइबल यहाँहरूले खोल्नुहोस् र आउनुहोस्। कलसी 2:15 हामीले हेर्नेछौँ। कलसी 2:15 अनुसार हामीले के पाएका छौँ भन्ने कुराहरूलाई यहाँहरूको माझमा अध्ययन गर्न चाहन्छु। र आउनुहोस्, कलसी 2:15 पवित्र बाइबल मैले खोलिसकेको छु, तपाईँहरूले पनि खोल्नुहुनेछ भन्ने विश्वास गरेको छु। आउनुहोस्, यति बेला कलसी 2:15 भन्दछ, उहाँले भनेको प्रभु येशू ख्रीष्टले, उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई कुलमकुल्ला तमासा बनाइदिनु भयो। आज प्रभु येशूले तमासा बनाइदिनु भयो र कसलाई कहाँ कसरी भन्ने कुराहरूलाई चाहिँ नि हामीले हेरिरहन पर्दैन। संसारलाई प्रेम गर्नुहुने प्रति जब प्रभु येशू ख्रीष्टलाई क्रुसमा टङ्गाउने व्यक्तिहरूको निम्ति, जब येशू ख्रीष्टलाई क्रुसमा टँगाइयो, उहाँलाई त्यहाँ हात पाउमा काँटी ठोकेर उहाँलाई क्रुसको बलिदान दिइयो। त्यो बलिदानसँगै परमेश्वरले चाहिँ नि खुलम खुल्ला ती मानिसहरूलाई, ती व्यक्तिहरूलाई निशस्त्र ढङ्गले चाहिँ नि तिनमाथि विजय प्राप्त गर्नुभयो। मृत्युपछि बौरानु भयो। उहाँ बौरी उठिसकेका पछाडि फेरि पनि खुलम खुल्ला रूपमा तमासा बनाइदिनु भएको छ। आज क्रुसको बलिदानले पनि आज हामीलाई खुलम खुल्ला जिउने अधिकार दिएको छ, स्वतन्त्रतामा जिउने अधिकार दिएको छ। प्रभु येशूको क्रुस मार्फत हामीले मुक्ति, उद्धार, आनन्द अनि शान्ति प्राप्त भएको छ। भनिन्छ क्रुस मार्फत हामीले के पायौँ? येशूको क्रुस मार्फत हामीले पाएका कुराहरूलाई तपाईँहरूले नोट गर्दै जानुहोस्। मुक्ति, शान्ति, आनन्द, भय, शैतानबाट छुटकारा हामीले पाएका छौँ भने हामीले जीवित परमेश्वरलाई किन प्रेम गर्दैनौँ? जीवित परमेश्वरलाई हामीले किन अझै पनि चिन्न सकेका छैनौँ? जीवित परमेश्वरको वचनलाई किन हामीले अहिले पनि सुन्ने हिम्मत गर्दैनौँ? किनभने जहाँ सत्य छ त्यो तितो छ, जहाँ असत्य छ त्यो मिठो छ। आज विभिन्न प्रकारका खानेकुराहरू पकाएर कुनै पनि एउटा चाहिँ बोकाको अथवा कुनै पनि पशु प्राणीको बलि दिएर ढुङ्गाको मूर्तिलाई पूजा गरेर पञ्च प्रकार 16 जिउनारका खानेकुराहरू त्यहाँ तयार पारियो भने हामी सबैजना त्यहाँ भेला हुन्छौँ। किनभने त्यो सत्य छैन, त्यहाँ खानपानको लागि जुटेको एउटा त्यो प्रविधि मात्रै हो। असल र सत्य भनेको येशू ख्रीष्टको क्रुसमा थियो। त्यो क्रुसमा आज सत्यता थियो। आज त्यो क्रुसले हामीलाई दिएका कुराहरू तपाईँले बुझ्नुभएको छ भनिकन विश्वास गर्दछु। आउनुहोस्, अर्को वचनको खण्डलाई फेरि पनि यहाँहरूको माझमा मैले अध्ययन गर्न चाहन्छु। यूहन्नाको पुस्तक 8 अध्यायको 36 पदलाई यहाँहरूको माझमा पढ्न चाहन्छु। मत्ती रचित सुसमाचार्य यूहन्नाको पुस्तक 8 अध्यायको 36 पद। आउनुहोस्, हामी सबैले निकाल्नेछौँ। मेरो प्रिय मित्रहरू, तपाईँहरूले निकालिसक्नु भएको छ होला। 8 अध्यायको 36 पदले यस्तो भन्दछ, यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। आज प्रभु येशूलाई त्यो जब उहाँ चाहिँ आफ्नो आमाको पेटमा उहाँ चाहिँ गर्भ रहनुभयो पवित्र आत्माको अनुग्रहले, अनि परमेश्वरले नै उनलाई भन्नुभएको थियो पवित्र परमेश्वरको महिमाले, अनि त्यो पवित्र आत्माबाट नै गर्भाधारण भएको थियो। र प्रभु येशू संसारमा त आउनै थियो, अनि संसारमा नआइकन हुने थिएन, र उहाँ कुनै पनि हालतमा क्रुसमा चढ्नु पनि पर्थ्यो, क्रुसमा चढ्नु पनि भयो। अब क्रुसमा चढिसके पछाडि चाहिँ नि आज यस कारणले हैन, अब हामी सबै चाहिँ प्रभु येशू ख्रीष्ट अथवा परमेश्वरको पुत्र येशू ख्रीष्ट मार्फत हामीले के पाएका छौँ? स्वतन्त्र उहाँले हामीलाई गराउनु भयो र हामीले स्वतन्त्र पाएका छौँ, ताकि हामी निश्चय नै सधैँभरि स्वतन्त्र हुनेछौँ भन्ने कुरालाई पनि विश्वास गर्दछौँ। हालेलुया। प्रभु येशू ख्रीष्टको संसारको आगमन अचम्मको थियो। तपाईँलाई प्रेम गर्न, स्वतन्त्र तुल्याउन, दुष्टबाट छुटकारा दिन, शैतानका बन्धनहरूबाट फुकाल्न अनि हाम्रो काँधमा बोकिएको गह्रौँको जुवाबाट छुटकारा दिन र हामीलाई अनन्तको जीवनमा प्रवेश गराउनलाई प्रभु येशू ख्रीष्टको आगमन थियो र उहाँ चाहिँ क्रुसमा बलिदान हुनु पनि आवश्यकता थियो। र हामीलाई प्रभु येशू ख्रीष्टको क्रुस मार्फत हामीले पाएका कुराहरू पनि यिनै छन् अनि अति आनन्द, सान्दर्भिक र आत्मिक छन् भन्ने कुरालाई विश्वास गर्दछु हैन। अब त्यति बेलामा हामीले जब हामी छुटकारा पाउँछौँ अनि छुटकारा पाएका कुराहरूसँग हामी किन चाहिँ डराउँदछौँ त? छुटकारा त हामीले पाइसकेका छौँ, स्वतन्त्र पाएका छौँ हैन, ज्योति पाएका छौँ अनि मुक्ति पाएका छौँ, अनुग्रह प्रशस्त रूपमा पाएका छौँ, पापको राज्यबाट हामीले छुटकारा पाएका छौँ। पापले अबदेखि हाम्रो जीवनमा प्रवेश गर्ने छैन। हामी पवित्र आत्माको अगुवाईले अनि स्वर्गीय सिंहासनको त्यो अनि प्रभु येशू ख्रीष्टले सिंहासनबाट दिनुभएको आशिषले उहाँले त हामीलाई छुटकारा गराइसक्नु भएको छ। र पनि छुटकारा पाउँदा पाउँदै पनि हामी प्रभुको येशू ख्रीष्टको क्रुसले हामीलाई के दिएको छ हैन? तेरो क्रुस त, तेरो प्रभु त क्रुसमा ठोकिएर मारेको हो, तँलाई पनि मारिनुपर्छ भनेर आज संसारमा कति हामीलाई घृणा गरिन्छ, कति हामीलाई चाहिँ अपक्षित शब्दहरू बोलिन्छ। ती शब्दहरूले हाम्रो हृदय व्याकुल त हुन्छ, तर पनि हामी व्याकुल हुन आवश्यक छैन। प्रभु येशू ख्रीष्टको क्रुस मार्फत हामीले हरेक चिज पाएका छौँ, सबै कुरा पाएका छौँ, मुक्ति पाएका छौँ, अनन्त पाएका छौँ, उद्धार पाएका छौँ, शान्ति पाएका छौँ, आनन्द पाएका छौँ। तपाईँले आफ्नो जीवनमा भएका धेरै विभिन्न कुराहरू छन्।
आज तपाईँले भोग्नै थालेका कष्टहरू पनि छन्, तर ती कष्टहरू मेरो प्रिय मित्रहरू तपाईँ कति पनि झर्को नमानिकन, दुईटा मन नगरिकन, दोमनको नभइकन तपाईँले प्रभु येशू ख्रीष्टलाई पछ्याउनुहोस्। प्रभु येशू ख्रीष्टले जब तपाईँलाई विश्राम दिने आज्ञा दिनुहुन्छ, उहाँले त्यो प्रतिज्ञा गर्नुभएको छ, हे सबै थाकेका र बोझले दबिएका मानिस हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। यो त्यसै भनेको होइन मेरो प्रिय मित्र, यो त्यसै भनिएको होइन, त्यत्तिकै यसलाई भन्न मिल्दैन। अनि यसलाई त्यसै गरिकन यसलाई खेलाउनाको रूपमा, एउटा हावादारी कुराको रूपमा लिएको होइन। आज भनिन्छ, कतिपय ठाउँमा कमेन्ट गर्नुभएको हुन्छ, मेरो टिकटकमा एकदमै कमेन्ट गर्नुभएको हुन्छ होइन, म निरन्तर परमेश्वरको वचनलाई मात्रै दिएको हुन्छु, तर त्यहाँ चाहिँ हावादारी कुरा, बच्चाको जस्तो कुरा किन गरेको भनेर कमेन्ट गर्नुभएको हुन्छ मेरो प्रिय मित्रहरूले। मैले त्यहाँ भन्छु, तपाईँले असल तरिकाले बुझ्न आवश्यकता छ, बुझ्दै जानुहोस् भनेर मैले चाहिँ कमेन्ट उहाँहरूलाई रिप्लाई दिन्छु। तर कति कति ठाउँमा त रिस उठ्छ, अनि मैले अब रिस उठे पनि के भन्ने, कतै कतै मेरो पनि अलिकति खरो स्वभाव चाहिँ छ, अनि म त्यो खरो शब्दहरू पनि प्रयोग गर्छु कतै, तर त्यो शब्दले अनि त्यो क्रुसको प्रेमलाई अनि उहाँहरूले गरेको कमेन्टले क्रुसको प्रेमलाई होइन, प्रभु येशू ख्रीष्टले बलिदान हुनुभएको त्यो क्रुसले अनि उहाँले बगाउनु भएको त्यो रगतले पक्कै पनि ती व्यक्तिहरूलाई सान्त्वना दिँदैन, ती व्यक्तिहरूलाई नम्रता दिँदैन, धैर्यवान दिँदैन, आनन्द दिँदैन, शान्ति दिँदैन। आज दिनभरि एउटा जो कोही होस्, चाहे तपाईँसँग एकदमै एन्टी भएर छाया काटाकाट, बाटो काटाकाट भएर हिँडेको मानिस किन नहोस्, तपाईँले उहाँलाई पनि प्रभु येशू ख्रीष्टको क्रुसको बारेमा बताउन आवश्यकता छ। प्रभु येशूले जब तपाईँलाई त्यो क्रुसको बारेमा बताएको थाहा पाउनुहुन्छ, तपाईँको जीवनमा अझै पनि शान्ति र आनन्द थपिदिनु हुनेछ। त्यो प्रेमले अनि त्यो आनन्दले अनि त्यो आशाले कहिले पनि तपाईँलाई निराशामा, अशान्तिमा परिवर्तन गराउने छैन। मेरो प्रिय मित्रहरू, आउनुहोस् अर्को वचनको खण्डलाई यहाँहरूको माझमा अध्ययन गर्ने अनुमति चाहन्छु। रोमीको पुस्तक 6 अध्यायको 14 पढौँ अनि त्यस पछाडि हामी वचनको भागमा जानेछौँ। रोमीको पुस्तक 6 अध्यायको 14 पदलाई यहाँहरूको माझमा मैले अध्ययन गर्न चाहन्छु है। 6 अध्यायको 14 पदमा नै मैले अध्ययन गर्नेछु। यहाँ यसो लेखिएको छ रोमी 6:14 किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ।